Hi guys, I'm Brian and welcome to On the Table Specials. र आज हामी आएको छौँ नेपालको second favorite food, that is Gucha Momo. Yeah, कस्तो छ? ठिक छ? एक टेकमा हान्दैन त यार आज। काठमाडौँमा बसेर आफ्नो विकेन्ड्समा होस् वा कुनै ब्रेकको समयमा बसन्तपुरमा नपुग्ने निकै कमै नै हुनुहुन्छ होला। विभिन्न थरीको रेस्टुरेन्ट्स, स्ट्रिट फुड र चिया पसल रहेको बसन्तपुरमा एउटा चिटिक्क परेको ठाउँ छ जहाँ रहेको छ सबैको मुटुको धड्कन गुच्चा मोमो एन्ड क्याफे। र यहाँको डिरेक्सनको लागि चाहिँ हामी डिरेक्टली यहाँको ओनर मिस्टर रोम श्रेष्ठबाट नै सुनौँ।
अब बसन्तपुर त जताबाट आउँदा नि हुन्छ नि त होइन, प्याफल हो बसन्तपुर प्याफल, त्यो बिग बेलको ब्याक साइडमा क्या। भिन्सेन्ट थानबडीबाट माथि आए पनि भयो, यता नर्दीबाट आउँदा नि भयो, यता हनुमान ढोकाबाट आउँदा पनि भयो होइन, अनि यता बन्जा हिटीबाट आउँदा पनि भयो, सबैतिरबाट आउनु मिल्छ।
मिस्टर श्रेष्ठ चाहिँ झन्डै नै विदेश पुगेर एनआरएन नै भइसक्नु भएको थियो, तर केही समस्याहरूले गर्दा he decided to stay back and open his own business.
अनि म चाहिँ अब खास विदेश जाने सोचिरहेको थिएँ कि, आर्थिक स्थिति त्यस्तै त हो नि होइन सबैको। अनि जापान जानलाई ट्राई गरिरहेको थिएँ, त्यस्तै 15 लाख जति भनेको थिएँ कि, अनि 10 लाख जति खोजेँ होइन, 5 लाख खोज्नै सकिनँ कि, यताउता सबैजनासँग खोज्दा खोज्दा नभएर जानै पाएन कि, ब्याङ्कको त्यो पैसा देखाउन नसकेर। अनि यत्तिकै भयो, अनि यत्तिकै बसिरहेको थियो। दुबई कतार जा भनिरहेको थियो कि ड्याडीहरूले, दुबई कतार गर्दा कति नै आउने र 30-40 हजार 50 हजार बढी कमायो भने होइन, दिनरात घोटेर 30-40 हजार कमाउने, त्यति पैसा त यहीँ कमाउन सकिन्छ भनेर होइन अनि सुरु गरेको।
Before starting on his own, हाम्रो 26-year-old bachelor चाहिँ आफ्नो साथीहरूसँग सुरुमा किचनवेयरमा काम गर्नुहुन्थ्यो।
त्यहाँ किचनवेयरमा मान्छेहरूले रेस्टुरेन्टको सामानहरू किन्न आउँथ्यो नि त, तिनीहरूले त्यो किनेको देखेर नि मैले पहिल्यैदेखि अर्कल गरिरहेको थिएँ कि रेस्टुरेन्ट गर्नलाई चाहिँ यो यति यति सामानहरू चाहिँदैछ भनेर जस्ट इस्टिमेट गरिरहेको थिएँ हुन्थ्यो। अनि अब स्यालेरी त्यस्तै 7-8 हजार थियो होइन, अनि त्यसमा अब घरमा अलिअलि दियो 2-3 हजार 2-3 हजार गरेर मैले 1-1.5 लाख जति जम्मा गरिरहेको थिएँ कि। अनि त्यो सबहरू बाहिर गएको थिएँ कि एक महिनाको लागि, त्यही बेला मैले सोचेँ कि यिनीहरू बाहिर गएको छ, अब म के गर्ने होइन, पसल गर्नु पऱ्यो भनेर आफ्नै गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ।
आफ्नो बिजनेस सुरु गरेको झन्डै 2 वर्ष पुगे तापनि he now claims to sell more than 200 plates a day to the locals, youngsters and old age alike.
फर्स्टमा त खासै व्यापार भएन, 900 800 होइन त्यस्तै हुन्थ्यो, 900 800 10 के अरे हजार हुन्थ्यो होइन। एक दिन चाहिँ 1300को भएको थियो कि, हो 1300को भयो भन्ने भयो क्या। अनि त्यस्तै गर्दा गर्दै बिस्तारै बढ्दै गयो। अनि मान्छेहरू एकचोटि आएपछि हुन्छ नि रिपिट हुन थाल्यो कि। त्यस्तो गर्दा गर्दा अहिले जस्ट ग्रो अप भएको छ, मान्छेहरूलाई थाहा छ यहाँ गुच्चा मोमो छ भनेर होइन।
सो एकैचोटि मुखमा कुप्लुक्क हाल्ने मोमो कसरी बनाउन सिक्नुभयो त?
अब यो चाहिँ मेरो खास अङ्कलहरूले चाहिँ पहिल्यैदेखि नै गरिरहनु भएको थियो होइन, उहाँले चाहिँ बाटोमा स्ट्रिटमा राखिरहनु भएको थियो। अनि पसल गरेर गरेर चाहिँ मैले यता 1-1.5 वर्ष भयो। मेरो अङ्कलले मलाई सिकाउनु भएको हो क्या। हजुर, अचार चाहिँ हाम्रो मेन रेसिपी हो होइन, यो चाहिँ भन्नु हुँदैन है।
र यहाँको अचारको बारेमा ओहो व्याख्या नै कसरी गरौँ, हेर्दाखेरि नै हिमालको टुप्पाबाट तरररररर झोल बग्दै मिरमिरे आकाशमा टोलाउँदै नदीको किनार यानि हाम्रो मोमोमा सललललल बग्दै मुखमा कुप्लुक्क खाँदै खाँदै राख्न मन लाग्छ। फेरि यार यो प्रिपरेसन टाइम निकै लाग्ने भएको कारणले गर्दाखेरि this shop opens only after 12.
म त्यस्तै 7-8 बजीतिर उठ्छु होइन, उठेदेखिको मैदा मुछ्ने, कटिङ गर्ने, प्याज कटिङ गर्नु पऱ्यो होइन, टाइम लाग्छ, बिहानभरि त्यही रेडी गर्दैमा बित्छ। अनि खानासाना खाएर यता आउने हो।
र सबै प्रिपरेसन भएपछि Mister Shrestha along with his girlfriend र उहाँको भाइसँग मिलेर he sells additional फोक्सो फ्राई, ससेज, चिया, कफी र अन्य कोल्ड ड्रिङ्क्सहरू एकदम रिजनेबल प्राइसमा। र लास्टली मिस्टर श्रेष्ठको नेक्स्ट प्लान चाहिँ पाटनमा गुच्चा मोमोको एउटा नयाँ आउटलेट खोल्ने रहेको छ।
अनि मेरो अब भाइ पनि छ नि त, अनि भाइलाई चाहिँ उता राखेर म यता हुन्छु कि म यता उता बसेर भाइ यता हुन्छ, त्यसरी खोल्ने सोचिरहेको छु।
So we wish Gucha Momo and Cafe ko family all the very best in the upcoming venture. Alright guys, thank you very much for watching. I'll see you guys in the next episode. Like, share, subscribe अनि त्यसपछि make sure you guys come to Gucha Momo. यहाँ आएर अनि अचार चाहिँ अचार त जति पनि हाल्न पाइन्छ होइन? अचार आएर 1 लिटर डङ्का डङ दियो हुन्छ।
हाम्रो इन्स्टा र फेसबुक पेज पनि छ।
इन्स्टा र फेसबुक पेजमा पनि गएर make sure you guys like, subscribe and follow him. त्योभन्दा अगाडि मलाई फलो गर्नु, त्यसपछि उता गए हुन्छ।
मागेर होइन, त्यो चिउरा लिएर अचार मागेर खाइदिनु।
चिउरामा आएर साँच्चै है, तर यो कति टाइम लाग्छ अरे बनाउन?
ए यो धेरै लङ प्रोसेस छ ब्रो।
हो भन्नु न, हामी नहाल्दैनौँ यस्तो कुराहरू।
होइन,
टाइम चाहिँ 2 दिन।
एक दिन लाग्छ कि, आज गरे भोलि मात्रै रेडी हुन्छ कि, त्यस्तो खाले हो।
एक दिन लाग्छ? के हो यार, कसरी यार, के मिलमा हाल्ने नभन्ने क्या, जे गरे नि सिक्रेट नदिने क्या, जति गरे पनि।
सो गाइज, मैले चाहिँ यहाँ हाम्रो दाइहरूलाई 1 मिनटमा 20वटा मोमो बनाउन सक्छु भनेर भनेको छु है। Let's see कतिवटा बन्छ होइन।
ए यार, मैले नेटवर्कै छैन।
Okay, time start.
1 2 3 go.
Okay यार, टाँसेर
त्यति फाइट हुन्छ कि ग्याङ हुन्छ र? ए, त्यो त्यहीँभित्रै हो सबै बिहान र रात।
सक्यो।
हो। ए बनेन यार एक प्लेट।
परेन नि त।